वैदेशिक रोजगारमा आउने युवाहरू जुन हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ एउटा हुन्छ नि, अब यहाँको बारेमा त्यति थाहा हुँदैन।
तपाईँहरू यहाँ नयाँ ल्यान्ड भइसकेको पछि अब आफन्त साथीहरू नभए भने पनि आफैले गर्नुपर्छ, किन्नुपर्छ। त्यति बेला किन्दा खाँदाखेरि एकदमै ध्यान दिनुपर्ने हुन्छ है।
पैसा चाहिँ बच्छ, सेभ हुन्छ यहाँ, होइन?
सेभ चाहिँ हुन्छ है।
पैसा सेभ हुन्छ।
कहाँ मेडिकल जाने, के गर्ने है, आफन्त हुँदैन, साथीभाइ हुँदैन। अब नयाँ भेट्यो भने नि त एकदम क्लोजवाला हुँदैन। स्पेसली हाम्रो भुटानबाट चाहिँ हामी जस्तो युथहरू, यङ यङ केटासहरू आउँछ नि त, केटाकेटीहरू है, रिलेसनमा भनेर जता पाए त्यतै केही गर्छु है, 40,000 50,000 स्यालेरीले म केही त गर्छु, मेरो फ्युचरमा मेरो प्यारेन्ट्सलाई हेर्छु भनेर दिमागमा सोच राखेर आएको हुन्छ। कुजुजाङपो अनि नमस्ते सबैजनालाई। अब यसरी भिडियो नबनाऊ, नबोलु भन्दा पनि अप्सनै भएन मसँग चाहिँ है। यहाँको गर्मीहरूले गर्दाखेरि, यहाँको घामले गर्दाखेरि आजभोलि चाहिँ म बाहिर जानै सकेको छुइनँ र नसक्ने पनि रहेछ है। यसै गरी ड्युटी गयो, ड्युटीबाट रुमभित्रै, भित्रदेखि बाहिर निस्किनै सकिँदैन। सो त्यस्तो हुँदा हुँदै फेरि पनि उपस्थित भइसकेको छु। म चाहिँ यस्तो सानोतिनो हल्का डेली भ्लग्सहरू गर्ने गर्दछु र it's me Robin Gurung and Robin's र भ्लगमा स्वागत छ तपाईँहरूलाई। च्यानलको नाम रबिन्स र भ्लग छ।
Robin vlog.
Robins, ROBINS।
Robins vlog. ल, म पनि
नयाँ सब्सक्राइबर्स भेटिहाल्यो हो।
म पनि अब तपाईँको च्यानलमा subscribe,
like, comment है। खासै छैन, बेसी छैन, डेट हो।
नभए पनि अब हुन्छ नि त।
अब अगाडि बिस्तारै चाहिँ हुन्छ होला।
त्यसै अब दर्शकहरूले मन पराउँदै गएपछि ब्लग चाहिँ कन्टेन्ट चाहिँ होइन, टक्क इन्फर्मेसन हुनु पर्यो, इन्फर्मेटिभ हुनु पर्यो।
इन्फर्मेसन हुनु पर्यो। म त्यही
जस्तै अब आउने वैदेशिक रोजगारमा आउने युवाहरू जुन हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ एउटा हुन्छ नि, अब यहाँको बारेमा त्यति थाहा हुँदैन, उहाँको लागि चाहिँ अलिकति फाइदाजनक बेनिफिसियल चाहिँ हुनुपर्छ है।
बेसी उताबाट जाने हो।
ठिकै छ, आज उतैबाट जानुपर्छ। समस्या छैन।
ठिकै छ है, त्यो चाहिँ एकदमै हुनु पर्यो है।
एकदम। म पनि अब दुई साल भयो यहाँ हिजो।
के कस्तो लाग्छ तिम्रो बारेमा लु नयाँ आउनेहरूलाई?
मलाई कुवेत
के कस्तो तिम्रो ओपिनियनमा?
कुवेत चाहिँ अब ठिकै लाग्यो, अहिलेसम्म राम्रै भइरहेछ।
कुवेत।
पैसा चाहिँ बच्छ, सेभ हुन्छ यहाँ, होइन?
सेभ चाहिँ हुन्छ है।
पैसा सेभ हुन्छ, खर्च हुँदैन, एक्स्ट्रा खर्च हुँदैन पैसा, होइन, अनावश्यक। तर यहाँ चाहिँ तपाईँलाई घुम्ने ठाउँहरू खासै छैन, होइन?
छैन नि, त्यो चाहिँ खासै छैन।
खासै घुम्ने ठाउँहरू छैन, पैसा बच्छ। अनि अब
यताउता
जे होस्, पैसा कमाउन र बचाउने मान्छेहरूको लागि कुवेत चाहिँ बेस्ट अप्सन हो। कुवेत चाहिँ ठिक छ है फेरि।
ठिक छ।
पैसा पनि ठुलो छ यहाँ, दिनार हो, होइन?
नेपालमा कति हुन्छ यहाँको? 430, 400।
433 हुन्छ हौ।
अन्त त्यो अनुसारले हाम्रै भुटानमा 270।
अनि 433 हुन्छ के यहाँ त हो। तपाईँलाई एक केजी 433 छ।
भनेपछि
भर्खर मैले पठाएको 733 दियो।
पैसा जाने बाटो त्यति छैन क्या कुवेतमा चाहिँ। लाइक यताउता हुन्छ नि त्यो, यता अब नराम्रोतिर पनि त्यति साह्रो जाने ठाउँ छैन।
यहाँ स्ट्रिक्ट छ।
घुम्ने स्ट्रिक्ट। त्यो चाहिँ राम्रो हो क्या।
स्ट्रिक्ट छ। तपाईँलाई मादक पदार्थहरू होइन, रक्सीहरू ब्यान छ, खान मिल्दैन
त्यो साह्रो चाहिँ त्यो स्ट्रिक्ट छ है।
स्ट्रिक्ट छ।
त्यो चाहिँ यो नयाँ आउनेहरूले स्पेसली हाम्रो भुटानबाट चाहिँ हामी जस्तो युथहरू, यङ यङ केटासहरू आउँछ नि त, केटाकेटीहरू है, रिलेसनमा भनेर जता पाए त्यतै त्यस्तो गर्नुहरू चाहिँ
त्यस्तो त्यो त हुन्छ होइन, नहुने होइन, तर यदि समातियो भने सिधै घरको टिकट हो।
समात्यो भने अब डकुमेन्ट्सहरू छ भने त एक्सेप्टेड हुन्छ फेरि, डकुमेन्ट्सहरू, कागजपत्रहरू।
सिधै फाइन लाग्छ, घर गइन्छ।
त्यो एकदमै।
त्योभन्दा बढी अर्को कुनै अप्सन छैन। कम्पनीले पनि इभेन्ट केही पनि गर्न सक्दैन।
अनि त्यो कम्पनीले।
त्यही भएर आउने हाम्रो नयाँ युवाहरूलाई म त्यही भन्छु, आउनुहोस्, आफ्नो घरमा पनि अब देशमा पनि काम छैन, रोजगार छैन।
सेम हो नि परिस्थिति हाम्रो पनि।
अनि अब मान्छेहरू अब तनावमा हुन्छन्, अनि अब त्यही भएर अब के गर्नु, बाध्यता हो, आउनै पर्छ।
तनावमै।
आउनुहोस्, काम गर्नुहोस्, पैसा बचाउनुहोस्, होइन?
पैसा कमाउनुहोस्, रमाउनुहोस् है।
कमाउनुहोस्, त्यही हो।
एक बारको जिन्दगीमा। ल त।
हस्, हस्। धन्यवाद, धन्यवाद।
धन्यवाद। हाम्रो क्यारिबोमा पनि एकजना भुटनिस पनि आउँदै थियो अस्ति। भुटनिसहरू पनि छ। Shout out to all the Bhutanese है, क्यारिबोको भुटनिसहरू। सो त्यही हो, मैले आज के भन्नु आँटिरहेको थिएँ भने हल्का मेरो दोस्तले पनि त्यसकै बारेमा केही कुराहरू गर्नुभयो है। म चाहिँ आज के भन्नु गइरहेको थिएँ भने यो गर्मीमा हुन्छ नि, नयाँहरू आउने भाइ बहिनी कति छ क्या भुटानबाट। यो नयाँ आउने भाइ बहिनीहरू चाहिँ यो मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर भन्नेकोहरू, यो महिना भनेको एकदमै भन्दा पनि एकदमै गर्मीको महिना हो। अहिले हालैमा चाहिँ पुरा सुरु हुँदैछ अझै। अब यहाँदेखि होइन, जुन जुलाईमा धेरै गर्मी हुन्छ क्या। सो यो गर्मीको सिजन्समा जतिजना भुटनिसहरू है, थ्रु एजेन्सीबाट होस् या थ्रु मोलरबाट हो, यहाँनिर आउँदैछ होइन, यहाँ आएकोपछि चाहिँ म उनीहरूलाई के भन्नु चाहन्छु भन्नु भने चाहिँ एकदमै भन्दा पनि एकदमै केयरफुल रहनु होला यो गर्मीमा होइन। किनकि सडनली तपाईँ आफ्नो देशबाट बाहिर निक्लिँदैछ, क्लाइमेट चेन्ज हुन्छ, वेदरदेखि लिएर सबै कुरो चेन्ज हुन्छ क्या। त्यसले गर्दाखेरि यहाँ आइपुग्नु बित्तिकै अब आफ्नो देशमा नर्मल टेम्परेचरबाट सडनली यहाँ यति साह्रो गर्मी टेम्परेचरमा आइपुग्दाखेरि बिमार हुन्छ मान्छे, अलस तलस हुन्छ क्या। ला, यो के हो, यहाँ के भइरहेको छ, कस्तो तातो भन्ने खालको फिलहरू त्यो दिमागमा पुरा चल्छ है यताउताहरू। त्यसैले गर्दाखेरि फर्स्टमा आइपुग्नु बित्तिकै चाहिँ अब कम्पनीले त ल्याएर रुममा छोडिराखिदिन्छ, ल भोलि अफिसमा आउनु, गाडी आउँछ पिकअप भन्छ। त्यसपछि के खानु होइन, के लगाऊ, अब के पिउनु भन्नेहरू थाहा हुँदैन। पैसा दिइहाल्यो भने नि यो पैसाले कति के सामान आउँछ भन्ने कुरोहरू धेरैभन्दा पनि धेरै थाहा हुँदैन। यो गर्मी नै त्यस्तो हुन्छ यहाँको क्या। त्यसैले म के भन्छु भने भाइ बहिनीहरू, तपाईँहरू यहाँ नयाँ ल्यान्ड भइसकेको पछि अब आफन्त साथीहरू नभए पनि आफैले गर्नुपर्छ, किन्नुपर्छ। त्यति बेला किन्दा खाँदाखेरि एकदमै ध्यान दिनुपर्ने हुन्छ है, एकदमै भन्दा पनि एकदमै। किनकि पानीहरू पिउनु मन लाग्यो भने त्यो चिसो फ्रिजको पानीहरू नपिउनु होला। खानाहरू खायो भने त्यो हिजोको बासी भातहरू यताउता होइन, जस्तो भए त्यस्तै कुरोहरू नखानु होला। एकदमै भन्दा पनि एकदमै ओइलहरू युज गरेछ भने कम्ती गरेर गर्नु होला। यसरी एक हप्ता दुई हप्ता चाहिँ एकदमै भन्दा पनि एकदमै केयरफुल गर्नुपर्छ। त्यसपछि बिस्तारै बिस्तारै यहाँको वेदरसँग, यहाँको सिस्टमसँग, यहाँको त्यो क्लाइमेटिकदेखि लिएर इन्भाइरोमेन्टको सबैसँग बिस्तारै बिस्तारै एडप्ट हुँदै जान्छ है। सो त्यस्तो भएन भने कतिपय जस्तोहरू रोगी हुन्छ, केटा होस् या केटी होस् होइन, सडनली एकैतालमा फुड पोइजनिङहरू भएर यताउता बिमारहरू भइहाल्यो भने बिजोग भन्दा पनि बिजोग हुन्छ। कहाँ मेडिकल जाने, के गर्ने है, आफन्त हुँदैन, साथीभाइ हुँदैन। अब नयाँ भेट्यो भने नि त एकदम क्लोजवाला हुँदैन, फिल आफ्नो मनको कुरा सेयर गर्नु मिल्दैन। त्यसैले एकदमै भन्दा पनि एकदमै साह्रो पर्छ। त्यस्तो त्यस्तै अब बिमारहरू हुँदै बस्यो भने अब मेडिकलहरूमा गर्छ, त्यहाँ फेल भयो भने तिमीलाई डाइरेक्ट पठाइदिन्छ, भुटान सेन्ड गर्छ है। सो यहाँ आउने बित्तिकै फर्केर भुटान जानु भनेको यो एकदम त्यो सपनामा नसोचेको कुरा हुन्छ, कति भइरहेको छ, धेरै जस्तोको हुन्छ। त्यसले गर्दाखेरि त्यो एभोइड गर्नुको लागि चाहिँ आफू आफूले नै एकदमै भन्दा पनि एकदमै एक्स्ट्रा केयरफुल भएर बस्नुपर्छ। स्पेसली यो सिजन्सतिर, मैले गर्मीको महिनाको सिजन्सको कुरा गर्दैछ। त्यसैले अनि त्यही हो होइन, अब कसलाई जानु मन लाग्छ र फर्केर आफ्नो देशमा होइन, यहाँ आउनु बित्तिकै भलै अब है स्यालेरी कम्तीमा आएको छ भने पनि एटलिस्ट म केही गर्छु है, 40,000 50,000 स्यालेरीले म केही त गर्छु, मेरो फ्युचरमा मेरो प्यारेन्ट्सलाई हेर्छु भनेर दिमागमा सोच राखेर आएको हुन्छ। आउनु बित्तिकै त्यसरी जानु पऱ्यो भने चाहिँ it's very क्या हो, ब्याड लक हो, एकदम नराम्रो हुन्छ। त्यसैले अब के भन्ने र होइन, साह्रै मनदुख्दो कुरा हुन्छ त्यस्तो चाहिँ। त्यसले गर्दाखेरि यो सकेसम्म एभोइड गर्नु होला है, जे जतिहरू हुन्छ नि फुडिङहरूदेखि लिएर यताउता कन्ट्रोल गर्नु होला।